यसरी यो बाढी आएर यसरी चाहिँ घरै ध्वस्त बनाएको छ र यहाँ 3 जनाको 22 गतेको जुन मिश्रण पानी परेको थियो, त्यो पानीको कारणले गर्दा यहाँ ठुलो पहिरो आयो र माथिबाट पहिरो आएको कारणले गर्दा यहाँ यो घर चाहिँ पुरिएको छ र भत्किएको छ। यहाँ 3 जनाको डेथ भएको कुराहरू यहाँ चाहिँ सुनाउनु भयो। यहाँ यसरी चाहिँ पहिरो गएको रहेछ।
हामीलाई त यो शङ्कै थिएन, बरु यताबाट चाहिँ डर लागेको हो, तर यहाँबाट झर्छ भनेर त्यस्तो शङ्का नै थिएन कि।
यताबाट डर लाग्यो हामीलाई।
हजुर माथि माथि के बरु सानोतिनो ढुङ्गाहरू झर्छ कि भन्ने थियो, तर यसरी यहाँबाट झरेर घरै लैजान्छ भन्ने त सोचेको थिएन।
यो फेरि यो बुट्टाहरूले उसले गर्दाखेरि यो घर चाहिँ जोगाएछ पुरै।
हजुर यो अङ्कल चाहिँ यहाँ आउनुहुन्थ्यो यहाँभित्र, अनि।
म यहाँ मुनि थिएँ सर, यहाँ मात्र थिएँ।
माधव प्रसाद शर्मा र देवी शर्मा श्रीमान श्रीमती र यता गुन्जेश्वरी शर्मा छिमेकी, उहाँहरूको दुःखद निधन हुन पुगेको छ। यो जुन पहिरोबाट परेर उहाँहरूको दुःखद निधन भयो, उहाँहरूप्रति हार्दिक श्रद्धा समर्पण गर्दछु।
मुक्तिनाथले सबै जनतालाई गद्दार गरे नि। पैसा डिपोजिट गरेर ठ्याक्क 10 वर्ष पुग्ने बेला 8 वर्ष।
परिवारजनमा समवेदना व्यक्त गर्दछु। हस्।
हामीले त्यहीँ
अविरल वर्षको कारण विगत 22 गतेदेखि अविरल वर्षको कारण धेरै धनजनको क्षति भएको छ स्याङ्जा जिल्लामा। त्यसै अनुरूप अहिले इन्टरनेसनल लायन्स इन्टरनेसनलबाट केही राहत सामग्रीहरू हाम्रो स्याङ्जालाई पनि उपलब्ध भएको छ र अहिले सामग्री आइरहेको अवस्था छ। र यहाँ लायन्स क्लब स्याङ्जा पुतली बजारका साथीहरू अहिले यो राहत सामग्रीहरू सङ्कलन गरिराख्नु भएको छ। हामीलाई पोखराबाट हाम्रो डिस्ट्रिक्ट डिसी 25 याम नेपालबाट राहत सामग्री पठाउनु भएको छ र अहिले हाम्रो डिस्ट्रिक्ट हाम्रो first vice district governor Dhaniram sir पनि उपस्थित हुनुभएको छ र अहिले यो राहत सामग्रीहरू अहिले उपलब्ध भइरहेको छ।
उसलाई फोन गर्नु भएर
यहाँ साथीहरू
त्यसरी ढल्छ के अरे, त्यो नढल्नेहरू तलै राखौँ न, तलै ठाउँ छ नि, नढल्ने राखौँ कि ढल्छ माथि माथि ढल्छ कि हजुर।
विगत 22 गतेदेखि परिरहेको अविरल वर्षको कारण स्याङ्जा जिल्लामा ठुलो धनजनको क्षति पुग्न गएको छ र यसैको लागि लायन्स क्लब इन्टरनेसनलबाट केही राहत सामग्रीहरू हामीलाई उपलब्ध भएको छ र यो सामग्रीहरू अहिले हाम्रो first vice district governor Dhaniram बरालज्यू पनि उपस्थित हुनुहुन्छ र उहाँ डिस्ट्रिक्टबाट आउनुभएको सरहरूले यो सामग्रीहरू लिएर आउनुभएको छ र हाम्रो पुतली बजारको लायन्सका साथीहरू अहिले यो सामग्री वितरण गर्नको लागि, यो राहत सामग्री वितरण गर्नको लागि हामी अब सम्बन्धित ठाउँमा पुग्छौँ र
यो उसको चाहिँ कार्टुनको ढाल्लाइदिउँ।
सबै
यहीँबाट डिभाइड हो।
सामानहरू प्याकिङ भइरहेको छ। सबै खाद्य सामग्रीदेखि लिएर टेन्टहरू, कुकरहरू, चामलहरू, सबै सामग्रीहरू छ यहाँ उपलब्ध छ। हाम्रो district first vice district governor Dhaniram sir पनि उपस्थित हुनुहुन्छ र यस सारा सामग्रीहरू हामी सम्बन्धित ठाउँमा हामी छिट्टै नै उपलब्ध गराउनेछौँ।
पोका त 70वटै हुन्छ, यो त सबै छ है।
खाद्यको 35वटा।
हालेको अब 8वटा छ अरू यहाँ।
एकदम सक्रिय भएर यहाँ स्याङ्जा जिल्लामा धेरै ठुलो चाहिँ हाम्रो अहिले बाढी पहिरो भयो, धेरै धनजनको क्षति भयो, अब मान्छेहरूको मृत्यु भयो। यो अवस्थामा हामीले चाहिँ अब अन्तर्राष्ट्रियबाट हाम्रो गभर्नरको चाहिँ ठुलो मेहनतले आजको भोलि नै यो ऐतिहासिक हो, यति छिटो यस्तो बजेट आएको थिएन। त्यो बजेट आएर हामीले चाहिँ आज यो राहतहरू बाँड्न चाहिँ पाइरहेका छौँ र यहाँहरू सबैले आफ्नो जिम्मेवारी लिनुभएको छ। सही सही ठाउँमा लगेर आफूले के कति जिम्मेवारी पाउनुभएको छ। अब यो स्याङ्जा पुनेली बजार भयो, वालिङ भयो, गल्याङ भयो, अब बिरुवा समेतमा हामीले चाहिँ गएर अब स्पोर्टमै बाँड्ने, लाइन्सले बाँड्ने, किनभने हामीले चाहिँ आफूले पाएको सामान कसैलाई जिम्मा नलगाउने, हात टु हात हामीले बाँड्ने भनेर यो प्रोग्राम लिएर आइएको छ। यहाँहरू सक्रिय हुनुभएको छ, यहाँहरूले राम्रोसँग गरिदिनु होला। एउटा लायन्सको ब्रान्डिङ हो, लायन्सको इज्जतको कुरा हो। र हामीले फेरि पनि यस्तो पऱ्यो भनेदेखि फेरि अर्को बजेट ल्याएर र अझ साह्रै पऱ्यो भने हामी सबैले उठाएर फेरि पनि यी राहतहरू बाँड्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले डिस्ट्रिक्टको नपरी त यो बजेट आउँदै आउँदैन, किनभने हामीले त्यो पर्सेन्ट त राख्नै पर्छ। त्यो हामीले आफूले यताउता गरेर त्यो बजेट राखियो, त्यो बजेट राखेर बजेट स्वीकृत भयो र हामीले चाहिँ यो काम गर्न सक्यौँ भन्दै हामीले चाहिँ जे जस्तो भए पनि अब अहिले घटना त नराम्रो हो, तर हामीले अन्तर्राष्ट्रियबाट यो बजेट ल्याएर चाहिँ गर्न सकेको एउटा सुखको कुरा हो। यहाँहरूले जिम्मेवारी पुरा गरिदिनु होला र भोलिका दिनहरूमा लायन्सले यस्तो गर्यो भन्ने कुरो रहोस् भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
जानु जानु। भिरकोट वालिङ
अनि गल्याङको
गल्याङको लागि यो राहत सामग्री हाम्रो डिस्ट्रिक्टबाट पठाउनु भएको छ।
लागि लक्ष्मणजीको चाहिँ अब के अरे नेतृत्वमा यो बाँड्नको लागि सामान पठाइएको छ।
हस्, बिरुवा गाउँपालिकाको सदरमुकाम बिरुवा बजारमा हामी अहिले आइपुगेका छौँ। देख्न सक्नुहुन्छ बिरुवा बजार। र आज लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 यम नेपालको तर्फबाट जसरी अविरल वर्षा भयो त्यसले ठुलो धनजनको क्षति पुर्याएको छ यो बिरुवा गाउँपालिकाभित्र पनि। र त्यसमा राहत सामग्री वितरणको लागि हाम्रो टिम, डिस्ट्रिक्टको टिम अहिले हामी बिरुवा गाउँपालिका आइपुगेका छौँ र केही समयपछि हामी राहत सामग्रीहरू वितरण गर्नेछौँ। अस्ति 22 गतेको विश्राम जुन वर्षा भयो त्यो वर्षाको कारणले गर्दा यहाँ पहिरो आयो। पहिरो आएको कारणले गर्दा यहाँ 3 जनाको डेथ भएको छ र अहिले हामी लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 यम नेपालबाट राहत सामग्री लिएर चाहिँ उपस्थित भएका छौँ र यहाँ उहाँहरूलाई एउटा दुःखको बेला मलमपट्टि चाहिँ लगाउनको लागि हामी राहत सामग्री वितरण गर्नेछौँ। र हाम्रो district first vice district governor Dhaniram सरको लगायतको डिस्ट्रिक्ट टिम हामी उपस्थित भइरहेका छौँ। अब केही समयपछि हामी उहाँहरूलाई राहत सामग्री वितरण गर्नेछौँ र मृत्युवरण गर्नुभएका तिन हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
अब यहाँ हेर्नु, यहाँ सुत्न आएर कसैलाई दखलै थिएन, ट्याट्टै यता गएर।
त्यो अस्ति त्यो 5 जना उपचार गरेर आउनुभएको थियो नि उहाँ, तपाईँ उहाँ ऊहरू
म पनि यसमा मेरो वाइफ
अनि एउटा उहीँ पोखरै छ, एउटा यहीँ छ।
ए
उहाँहरू आउनु छैन, उहाँहरूलाई पनि बोलाउनु न यसो।
भाउजू हुनुहुन्छ यहीँ। अनि त्यो बाबु पनि त्यो 12 वर्ष।
यसरी यो बाढी आएर यसरी चाहिँ घरै ध्वस्त बनाएको छ र यहाँ 3 जनाको 22 गतेको जुन मिश्रण पानी परेको थियो, त्यो पानीको कारणले गर्दा यहाँ ठुलो पहिरो आयो र माथिबाट पहिरो आएको कारणले गर्दा यहाँ यो घर चाहिँ पुरिएको छ र भत्किएको छ। यहाँ 3 जनाको डेथ भएको कुराहरू यहाँ चाहिँ सुनाउनु भयो। यहाँ यसरी चाहिँ पहिरो गएको रहेछ।
पाँचजना घाइते हुनुहुन्थ्यो उहाँहरू। पोखरा गएर उपचार गरेर आउनुभयो।
उहाँ सरलाई थाहा छ, डेढ सरलाई थाहा छ।
हस्पिटलले गएर
सबै दागो यहाँ बाहिरदेखि यति दाग छ।
सबै यो बिचल्ली यहाँ पुरिए
अहिले बोलेको छ नि दबाई
त्यसमा पुरिएर निक्लियो।
त्यो ठुली बुहारीलाई त सबै
पुरिएर घाइते हुनुभएको उहाँहरू अहिले
पुरै निक्लेको।
पुरिएको हजुर दिन नआइपुग्दा त्यस्तो हुँदो रहेछ।
उपचारपछि अहिले
म यहाँ मुनि थिएँ, ए बाबुहरूले निकालेको, छोरा आउनुभयो, दाइको छोरा आउनुभयो उहाँ, मेरो छोरा
ती दुईवटा मोराले ती मरेका बुढीहरूले यसरी सापेका माझा त्यो 10-15 जनाले चाहिँ नि ट्याक्कै 2 घन्टा लागेको निकाल्न पनि।
लक्ष्मी म्याडमले निकालेको 2 घन्टा लाग्यो।
भन्नु निकाल्यो राम्रो।
घाउचोट
केही भएन।
अब हजुरहरूले चाहिँ उ गर्न भएन।
भनेको भित्र जस्तो के भएन, तर यो मासु
अब क्यार्ने ठुलो
थिलथिलियो
थिलथिलिएर यस्तो थिलथिलिया छ। अहिले बोलिएको छु हजुर आएर मात्रै यत्तिको बोल्न बोल्ने हिँड्ने त भएको छैन त।
कहाँ सकेन त घरे
तर यहाँ कोठा थियो हेर्नुहोस्
यहाँ सामान त बद्दु बद्दु सामान त यहाँ त
ए
उहाँको बुहारीहरू
शरीरभरि चोट लागेको रहेछ उहाँलाई।
लिएर आएर यहाँ झारिदेऊ के।
उहाँ पनि पुरिएको अवस्थामा र उद्धार गर्न सफल भएर उहाँ चाहिँ बस्नुभएको र एकदमै शरीरभरि चोटै चोट छ।
त्यहाँबाट अगाडि बाटो सोध्दैछु, यहाँ बाटो खुलै खुलेन थाहै भएन। बाटो खोले त जाने हो, बाटो खोले छैन जाने हो।
उहाँ दाइको पनि शरीरभरि चोटै चोट
बाटो खोल्दैछ हामीलाई त
डोल्जर घाँस
हो त नि।
यो सँगै थिएन, बरु यताबाट चाहिँ डर लागेको हो,
के बोलाउने हो। मैले
यताबाट डर लाग्यो हामीलाई।
तर
अर्काको खेतमा गरेर
हो
यहाँबाट झर्छ भन्ने त्यस्तो शङ्का नै थिएन कि।
मलाई चाहिँ नि मैले समस्या भए पनि मलाई एकै क्या सबैले खान पर्छ खान पर्छ जन्तीलाई स्वागत गरेको त्यसले देखेर
हजुर माथि माथि के बरु सानोतिनो ढुङ्गाहरू झर्छ कि भन्ने थियो, तर यसरी यहाँबाट झरेर घरै लैजान्छ भन्ने त सोचेको थिएन।
यो फेरि यो बुट्टाहरूले उसले गर्दाखेरि यो घर चाहिँ जोगाएको छ।
ए भाइ यस्तो त मैले त देखेको थिइनँ, तपाईँको धारामा
हजुर यो अङ्कल चाहिँ यहाँ आउनुहुन्थ्यो, यहाँभित्र।
म यहाँ मुनि थिएँ सर, यहाँ मात्रै थिएँ।
यहाँ भत्के छैन कि यो
अनि
निस्केको।
तपाईँहरू निस्किन कति टाइम लागेको थियो?
हामीहरूलाई त खास त्यति टाइम लागेन।
ए त्यो खोज
यहाँ कान्छालाई
एकजना मम्मीलाई चाहिँ लगभग 2 घन्टा त त्यसै लाग्यो, किनकि ढुङ्गै ढुङ्गा थियो सबै।
2 घन्टा त त्यसै खोस्दा खोस्दा
पहिला तर दुईवटा लास निकालियो, त्यसपछि मात्रै निकालेको
अब एकैचोटि तान्दा नि नमी भएन, अनि तलबाट पुरै खोसलेर फालेर अनि त्यहाँबाट माथिको फालेर निकाल्यो।
महिलाहरूको लास निकालियो नि हाम्रो यहाँ आरबस्तीको।
टाउको निकालेपछि त धेरै टाइम लाग्यो कि। टाउको चाहिँ टक्क त्यो छापेको बाँस मुनि रहेछ, त्यो बाँस तान्दाखेरि झ्याप्प देखिहाल्यो यताको भाग चाहिँ। त्यहाँबाट मैले कपाल चिनेर यहाँ आउनुहुँदो रहेछ भने नि बुढो बाले बाँस तान्नुभयो, मैले खोसलेँ, अनि टाउको निक्लेपछि मम्मी बोल्नुभयो भने त्यहाँबाट बोलेपछि त्यहाँबाट त बाँस भाँचेर अनि खोसलेर आमाहरू त 2 मिनट लागेको थिएन निकाल्न, त्यहाँ बित्ने
त्यहाँ आमाहरूलाई निकालेपछि मात्रै उहाँ भाउजूलाई निकाले।
दुई
आमाहरूलाई त लगभग 2-3 मिनट नै लागेन, बाँसो मात्रै तानेकोमा लत्तै मरिसक्नु भयो रहेछ।
कसो कसो भएर सोरियो, कसो कसो भयो त्यहाँबाट पोथी उसलाई फेरि त्यो लाउने मान्छेलाई अलि धामा पऱ्यो, अलि यतापट्टि
अनि अर्को आमा नि यहीँ हुनुहुन्छ भनेर भनेपछि त्यहाँबाट यसरी खोसेको देखेँ, देखेर अनि मम्मी बोलेको सुनेर कोट्याउँदाखेरि त्यसरी बल्ल भयो कि। फेरि यताबाट आउनु नआउनु भयो रहेछ, त्यो हाम्रो गणेश भाइ थियो नि ड्राइभर के, त्यो भाइले ताने पछाडि ढाडमा यता होइन कि बुवा यता आउनुहोस् भनेर त्यहाँबाट अनि रोडमा गइगयो हेरेको यता भ्याइसक्यो रहेछ। त्यहाँबाट म उताबाट दगुर्दै आएँ, अनि बुढो बा नि आउनुभयो रहेछ पछि पछि। आउँदाखेरि सबैलाई अङ्कललाई झ्याप्पै यहाँ मेरो बुढी दाइ नै उता चाहिँ हल्लिँदा नि हल्लिएको छैन भन्नुभएको थियो, यस्तो त्यार्सो भयो रहेछ,
त्यताबाट घटना भयो नि, त्यहाँ चाहिँ भर्खर आएको म यहाँ हजुर आउनुभयो नत्र यहाँ त्यहाँ आएर
होइन दुईवटा
त्यो खुट्टाको देब्रे खुट्टा चाहिँ यस्तो
यसो त्यहाँसम्म बसेको छ,
महिला
खुम्चिएछ, यो खुट्टा यस्तो त्यार्सो भएछ कि।
यता आएर हेर्न
त्यहाँबाट हातले चाहिँ यस्तो गर्नु भ्याउनु भएछ, धन त चिच्याउँदाखेरि चाहिँ बोल्नु र सास
यहीँ हो त्यो अन्त घरमा आमाले ल्याएर राखेको भनेको यहीँ हो।
यहीँ हो, यहीँ घर हो के अरे।
फेर्नु मिलेको क्या। नत्र त्यो बुढी आमाहरू जस्तो भए त बित्ने नि 2 घन्टा 2.5 घन्टासम्म मरिसक्नुहुन्थ्यो नि।
स्याहार सम्मान गरेर तिनलाई खानपिन तिनको जिन्दगी
म तपाईँ होतिया भए त त्यहाँ त पुरिहाल्थ्यो त, धेरैले पुर्नु पर्थेन कि यति यतिले पुरे पनि भयो।
हो साँच्चै हो।
भयो नि,
यो पनि यहाँ के छ
चल्दैन फाल्दै गयो के छत मात्रै छैन।
फालिदिएको।
बिरुवा गाउँपालिकाको स्याङ्दी भन्ने ठाउँ यसरी चाहिँ ठुलो चाहिँ भीषण पहिरो आएको हामीले पायौँ र यो भीषण पहिरोबाट आइसके पछाडि यो घर जुन घर छ पिल्लर मात्रै छ, घरै बगाएको छ यहाँ पहिरोले। यहाँ दुईजना बुवा र आमालाई यहाँबाट रेस्क्यु गरेर र यो घरको चाहिँ एकजना आमालाई रेस्क्यु गरेर उता चाहिँ लगिएको भन्ने चाहिँ सुनियो। र यसरी चाहिँ पहिरो आइसके पछाडि उहाँहरू झन् यहाँबाट त बच्न सक्नुभयो रेस्क्यु गरेर, तर उता पल्लो जुन हामी सुरुमा देखाएका थियौँ त्यहाँ गइसके पछाडि झन् उहाँहरूको डेथ हुन पुग्यो पहिरोले। यो घटना चाहिँ यहाँ 3 जनाको डेथ भएको ठाउँ यो पहिरो म यहाँलाई देखाउँदैछु।
सामान के के झार्ने भन्दैछ।
22 गतेदेखि परेको अविरल वर्षाको कारण ठुलो चाहिँ यहाँ पहिरो आएको थियो र यो पहिरोबाट बच्नको लागि यहाँको यो घर परिवारको 3 जना व्यक्ति पल्लो घरमा पल्लो चाहिँ गाउँमा चाहिँ सरेको पाएँ र त्यसमा पनि बरु यो सुरक्षित रह्यो, भित्रै पहिरोले केही चाहिँ भएन।
आउनुभएको छैन के? खोइ त कृष्ण लम्साल सर यहीँ हुनुहुन्थ्यो, सोधेको आउनु भएको छैन भन्नु।
तर उतापट्टि गइसके पछाडि झन् पहिरोले 3 जनाको डेथ भएको, 2 जना आमा र 1 जना बुवाको भन्ने चाहिँ खबर हामीले प्राप्त गऱ्यौँ।
भाइको झरे झरे।
र
अनि त्यो घर लैसकेपछि ईश्वरी बुवालाई रिक्वेस्ट गरेर उता गएर हामीले उत्तिखेर तत्कालै एउटा निर्णय गरेर सामुदायिक वनको ऊबाट कोषबाट खोजेर उता बुढी आमालाई पुरो क्षति भनेर 10,000 अनि यतापट्टि यो घरलाई 5,000 रुपियाँ वितरण गरियो पैसा खोजेर पनि होइन। अनि बस्न खान कपडाहरू चिजै पुरै केही पनि थिएन, जस्तो नाइट सुटले कपडा मात्रै थियो होइन। अनि हामीले के गर्यौँ भने त्यहाँ कपडा भनिदिएर मागेर फेर्न लगाएर त्यहाँ बेसी तातो चिसो अनि त्यहाँ कति दिन बस्ने त्यहाँ बस्ने, यदि अझै बस्ने हो भने त्यही ईश्वरी लम्सालको घरमाथि अर्को घर छ माथि होइन, त्यहाँ बस्ने व्यवस्था कन्फर्म गराएर हामी घरतिर उक्ल्यौँ। पछि त्यही 2:10 2:30 बजी त्यस्तो घटना गर्दा फेरि त्यो थाहा पाउने बित्तिकै आएर फेरि तत्कालै उ गरेर अब मृत्यु भइसकेकोलाई के गर्ने, त्यही घरको पनि 5 जना पऱ्यो भने फेरि एउटा लक्ष्मी भाउजू भनेको त यति यति पुरै सबै पुरियो क्या होइन।
घाइते भएछ,
तर बाँकी कसरी बाँचेछ भने ऊ मकैले पुरियो रहेछ, अक्सिजन लिन पायो अनि चोट परेन क्या टाउकोमा, लेदो खान परेन।
लेदो नै खान परेन।
ए हजुर, त्यसो के नामको उहाँहरू?
माधव शर्मा हुन् अनि गुहेश्वरी शर्मा।
अनि यो घरको यता?
त्यही छ, त्यहीँ गएर हेर्नु पाइन्छ त्यहीँ। ल
ए हजुर, हस्। यो पहिरोले गर्दाखेरि यो घरै पुरै ध्वस्त भएको छ। यहाँबाट पुरै ध्वस्त भएको हामी देखाउँछौँ। पहिरोले माथिबाट पनि पहिरो आएको छ।
तर त्यही घरका मान्छे बचेका छन्, त्यहाँदेखि उहाँहरू मात्रै बित्न पर्ने त थिएन नि त।
त्यही त नि क्या, त्यही घरका मान्छे पनि अझै पहिरोले पुरिँदा क्यार्दा भाग्दा भाग्दा नि बच्या हेर्नु न, बच्या हेर्नु न, त्यस्तै खाए।
पुरिँदा पनि त बचेका छन् त, घाइते भएर पनि त बचेका छन्। घाइते भएको भए नि हाम्रो पनि बचे भए एउटा अर्थ आउँथ्यो होइन। हेलो
भर्खर आउनु भयो त हुनुहुन्थेन।
मैले त हजुरलाई यहाँ देखेर दङ्ग परेँ।
दुःखद घटना यो मृतक हो र अहिले एकजना बाबु बाँच्न सफल भएको रहेछ, 14 वर्षको बाबु। अहिले हाम्रो district governor, district vice, first vice district governor Maniram sir पनि उपस्थित हुनुहुन्छ। हाम्रो Ishwar Baral sir, DR Pokharel sir, Prem DC sir, Prem KC sir, म स्वयं अहिले यो ठाउँमा घटनास्थलमा चाहिँ उपस्थित भएका छौँ र यहाँहरूसँग मृतक परिवारको लागि श्रद्धाञ्जली एवं घाइते जुन घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र जुन मृतक परिवारको लागि समवेदना व्यक्त गर्न हामी उपस्थित भएका छौँ र केही राहत सामग्री लिएर हाम्रो first vice district governor Dhaniram sir स्वयं उपस्थित हुनुभएको छ र हामी केही समयपछि हामीले ल्याएको राहत सामग्रीहरू हामी वितरण गर्नेछौँ।
उद्धव फोटो मागेको थिएन 11:35बाट मैले 46 किन मेरो छोरा 46सँग होइन। बिहान वरि त यो काण्ड घटेको 11बाट। जब यहाँ चाहिँ 5:45 बजे, 5:45 बजे यहाँ पहिरो चाहिँ गएको त्यो होइन, स्टार्टिङ भएको। त्यसपछि त्यहाँबाट चाहिँ गइसकेपछि भाउजूहरू निस्केर त्यहाँ जाँदा चाहिँ उनीहरू रङमङ भयो, फोन गएन, केही पनि थाहा भएन। लगभग एराउन्ड चाहिँ 10 बजीको हाराहारीमा उसो चाहिँ उ हेर्ने बित्तिकै मैले हाम्रो देख्न थालेँ। देखिसकेपछि त्यसपछि फोन लाएँ, फोनै लाग्दै लागेन लाग्दै लागेन लाग्दै लागेन, 11:35मा फोन लगाएँ। फोन लाउने बित्तिकै मैले के भनेँ भने दाइ त्यो तुरुन्त चाहिँ तपाईँ त्यहाँबाट चाहिँ हटिहाल्नुहोस्, त्यहाँबाट छोडिदिनु त भाउजू चाहिँ उसलाई दिनुहोस् त एकचोटि भनेर भाउजूको चाहिँ फेरि यता आएर गएको भाउजू तर्फर आएर चाहिँ अर्को नङ्ग हुनुहुन्छ, एकछिनपछि दिन्छु फोन भनेर एकछिनपछि फोन दिनु भएन। यहाँहरू त लेदोमा परिसकेर उतिर जाने बाटो त उता त्यो भएर त्यसपछि एकचोटि
दिनँ भनेको म पछि चाहिँ पकाएर फोन गर्छु भन्नुभयो। त्यसपछि फोन राख्नुभयो। बसेर कुरा गरेर तपाईँको फोन लाफे जानु, लाफे तर यो फोन गर्न सकिनँ, त्यो पहिरो चढाउनु सकिनँ भने तुरन्त चाहिँ लाफे दर पुल तर यता चाहिँ बाइकले चाहिँ लाइन बाइकमा आउनु उहाँ चाहिँ मैले फोन राखेँ, ल म हिँड्छु भन्नुभयो। त्यही बेला पुलिसहरू आयो। पुलिसहरू आएर पहिरोमा चाहिँ जानकारी लिनु भएको। त्यो गर्दाखेरि चाहिँ ढिलो भयो। त्यसरी पुलिससँगै सँगसँगै गएर लाफेसम्म पुगेछौँ। भोक त लाग्यो। त्यसपछि त्यहाँ चाहिँ चिया खाइसक्यो। चिया खाने त्यस भात पकाएर उहाँले चाहिँ ईश्वर दाई पनि एउटा चाहिँ समाजसेवी मान्छे है। अनि त्यसपछि चाहिँ भात खात मलाई त 1-1.5 घन्टा त्यहाँ पुग्दा लाग्छ, बाटो यस्तो छ, एकछिन बस्नुहोस् भन्ने चाहिँ क्रमले गर्दाखेरि
राजन त छैन अहिले त्यहाँ।
घटना
स्कुटी लाएर बस्ने ठाउँ थियो, त्यो ठाउँ थियो, घर उतापट्टि थियो, यताबाट पहिरो घुमेर गएछ क्या, त्यो देखिँदैन क्या त्यहाँ त्यो करै खस्या
सम्भावना देखिँदैन।
माधव प्रसाद शर्मा र हरिदेवी शर्मा श्रीमान श्रीमती र यता गुन्जेश्वरी शर्मा छिमेकी, उहाँहरूको दुःखद निधन हुन पुगेको छ। यो जुन पहिरोबाट परेर उहाँहरूको दुःखद निधन भयो, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दैछु।
मुक्तिनाथले सबै जनतालाई गद्दार गरे नि। पैसा डिपोजिट गरेर ठ्याक्क 10 वर्ष पुग्ने बेला 8 वर्ष।
परिवारजनमा समवेदना व्यक्त गर्दछु।
न्यौपानेहरू पनि होइन, कौडेली गोत्र त एउटै गोत्र हो। कसरी?
आज हामी निकै दुःखद क्षणमा बिरुवा गाउँपालिका वार्ड नम्बर 6 मास्केट स्याग्दीमा जम्मा भएका छौँ। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 यमको
बाबु ए भाइ यता आऊ,
बाबु यता आऊ, यता आऊ, यता अङ्कलको पास।
परिवार र हामीले सँगसँगै यो कार्यक्रम हामीले पोखराबाट यहाँ ल्याउँदा हामीले सँगसँगै हामीसँग सिडिओ साहब सुनिता रेग्मी, गाउँपालिका प्रमुख सूर्य कुँवर, गाउँपालिका उपप्रमुख भगवती शर्मा र लायन्स अन्तर्राष्ट्रियका first vice district governor Dhaniram Baral sir, PRO in chief Dolraj Pokharel sir, प्रमुख प्रशासकीय अधिकृत भेदराज आचार्य सर, डिएसपी इन्द्रबहादुर राणा, जिल्ला रेडक्रस सभापति दिनेश अर्याल सर, पत्रकार महासङ्घ स्याङ्जाको उपाध्यक्ष भवानी अधिकारी म्याम, वार्ड नम्बर 6 का वडा अध्यक्ष कृष्ण छेत्री ज्यू, जनप्रतिनिधिज्यूहरू र समाजसेवीहरू सबैजनाको उपस्थिति यहाँ रहेको छ।
काठमाडौँ पुरा ए
हामीले यो घटना घट्ने बित्तिकै अन्तर्राष्ट्रियमा एउटा पत्र पठाएर 13,40,000 बराबरको राहत सामग्री हामीले स्याङ्जाका विभिन्न क्षेत्रमा वितरण गर्ने गरी आज पोखराबाट हामी बिहान 6 बजे पोखराबाट हिँड्यौँ र यस बेला हामी यो अवस्थामा यहाँ छौँ र हामी फेरि फर्किनुपर्ने हुनाले मैले यसलाई हतार हतारमा कार्यक्रम अगाडि बढाउने अनुमति चाहेँ। प्रोटोकल्ली धेरै सिनियर समाजसेवीहरू पनि यहाँ हुनुहुन्छ। मैले कार्यक्रम चलाउने अवसर प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्दै बिरुवा गाउँपालिका वार्ड नम्बर 6 मास्के स्याग्दी निवासी माधव प्रसाद शर्मा, कुञ्जेश्वरी शर्मा र हरिदेवी शर्माको मिति 2081 असार 22 गते परेको भीषण वर्षाका कारण पहिरोमा परी भएको दुःखद निधनले हामी मर्माहत भएका छौँ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गरिदिनु हुन एक मिनट मौनधारणमा सरिक हुन सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्ने अभिप्रायले यो मृतक परिवारजनमा जनै परिवार 10,000को दरले हामीले तुरुन्त नगद स्वरूप राहत वितरण गर्ने गरी योजना बनाएका छौँ। यो राहत वितरण गरिदिनु हुन PRO in chief Dolraj Pokharel sir र फर्स्ट भिडिजी धनराम बराल सरलाई अनुरोध गर्न चाहन्छु।
यो बाबुको परिवारको बाबुलाई नै दिएको होइन,
परिवार कोही हुनुहुन्छ भने हजुरबाबा, हजुरबालाई
हजुरबा हुनुहुन्छ के अरे बाबुको संरक्षक। अनि यो बाबुलाई पनि हामीले एक सेट चाहिँ उसको लाउने क्यार्ने सबै कपडाहरू सहित झोला, एउटा पढ्ने झोला, किताब कापी केही छैन भन्ने हिसाब भएको हुनाले उनलाई कपडाको सेट सहितको हामीले यो ल्याएका छौँ अहिलेलाई।
कपडाको सेट त्यहाँभित्र छ। यो बाटोको कारणले गर्दा ल्याउन पाएनौँ। प्रति परिवार चाहिँ हामीले एक एक बन्डल टिन अनि एक एक बोरा चामल, दुईवटा प्रेसर कुकर, त्यसपछि राहतका अन्य सामग्रीहरूको सहित एउटा झोला पारी चौतारामै छ, बाटोले गर्दा हामीले ल्याउन पाएनौँ।
होइन, राम्रो
चेक गरेर आऊ न, सानो।
थोरै थोरै यसमा सबैजना यहाँ पालिका प्रमुखदेखि सबै हुनुभएको भएर अब बाबुको बुवा पनि मानसिक हिसाबले अलि सुस्त मनस्थितिको होइन, हेर्न नसक्ने, आमाले छोडेर गइसकेको र उसलाई जसले संरक्षण गरेर पालिराख्नु भएको थियो हजुरआमा पनि बितेको कारणले ऊ टोटल्ली त्यो परिवारबाट अनाथ भएको कारणले हामीले बिहान पनि काठमाडौँको एसओएस बालग्राममा त्यहीँ लिएर गएर उसको लाड्न, खान, पढ्न सबै 12 क्लाससम्म त्यसरी व्यवस्था हुन सक्ने भएको हुनाले वडा पालिकाबाट सबै आयो भने त्यहाँ पनि गराइदिने गरी हामीले कुरा गरेका छौँ। बाबुलाई मैले सोधेँ भर्खरै, म त यहीँ बस्छु बरु यहीँ पढ्छु भनेका छन्, यहीँ बस्छु पढ्छु भनेर हजुरबासित उनी यहीँ पढे भने त्यसको लागि वार्षिक होइन किताब कापी लत्ता अरू ड्रेस रेसका कुराहरू पनि हामी व्यवस्थापन गरौँला होइन।
उनले त्यहाँ जान चाह्यो भनेदेखि अरू सबै व्यवस्थापन हुने गरी उनलाई 12 क्लाससम्म सबै व्यवस्थापन हुने गरी हामीले त्यहाँ एसएस बालग्राम लगायतसँग सम्पर्क गरेका छौँ। हजुरहरूले समन्वय गरेर हामीले उसलाई चाहिँ अब अनाथ भएको कारणले उसले पढ्नबाट, शिक्षाबाट, अरू लाउन खान बाँच्नबाट जानु त गइहाल्नुभयो, अरूलाई गर्नुपर्छ भन्ने हिसाबले थोरै भए पनि मलमपट्टि लगाउँ भन्ने हिसाबले हामीले गरेका छौँ। यसलाई यही अनुसार गरिदिनु हुन अनुरोध गर्दछु। अर्को यहाँको अब यो दुःखमा पर्नु हो माधव सरको परिवारलाई पनि हाम्रो भाइस गभर्नरज्यूले
अर्जुन
दाइ आयो भने अर्जुन दाइ
हामीले त्यही कार्यक्रमलाई उ गरेर हामी छुट्छौँ।
नयाँ होटलले पैसा दिएन भनेर दिएन।
थोरै यो बारेमा केही कुराहरू राखिदिनु हुन first vice district governor Dhanram Baral सरलाई म अनुरोध गर्दै बिदा चाहन्छु।
फोटो त मेरो निकायो होइन,
धन्यवाद।
धन्यवाद किशोर सर, लिडर साहब, र आफ्नो तह र तब्का अनुसारका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी र यहाँ उपस्थित महानुभावहरू, म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र हाम्रो लायन्स क्लब भनेको जहाँ जतिखेर जे आवश्यकता छ त्यहाँ हामी स्वयं उपस्थित भएर ती जुन व्यक्तिलाई आवश्यक उनीहरूकै हातमा राख्ने हाम्रो चाहिँ सिद्धान्त अनुसार हामी चाहिँ जहाँ जे विपत्ति परे पनि सकेसम्म सबैभन्दा पहिला उपस्थित भएर एउटा सेवाको कार्यहरूलाई अगाडि बढाउने र ती चर्किएका घाउहरूमा थोरै मलमपट्टि गर्ने, त्यो हाम्रो मोटो हो, we serve भन्ने, हामी सेवा गर्ने। र हामीले धेरै जसो त हामी आफैले उठाएर चाहिँ यी कार्यक्रमहरू गर्छौँ होइन। र अहिले चाहिँ हाम्रो अन्तर्राष्ट्रियले हाम्रो डिस्ट्रिक्ट गभर्नर चण्डी सरले चाहिँ, चण्डी प्रसाद अर्याल म्याडमले चिन्नुहुन्छ होला, उहाँले चाहिँ भनौँ न उहाँको क्रियाशीलतामा अहिले एकदम फास्ट ट्र्याकमा चाहिँ हामीलाई चाहिँ अन्तर्राष्ट्रियबाट एलसिआइएफ भन्ने हुन्छ, जहाँ कि हामीले चाहिँ आफैले चाहिँ अन्तर्राष्ट्रिय कोषमा कहिले पनि नमासिने गरी विश्वभरिका मानिसहरूले अब अरबौँ करोडौँ कति रुपियाँ हुन्छ होइन, त्यो चाहिँ कोष छ, त्यो कोषको ब्याजबाट इमर्जेन्सी ग्रान्ट भन्ने आउँछ। त्यो चाहिँ एकदम अपरझट भर्खर भर्खर आएर चाहिँ हामीले दिने चिज हो। त्यो चाहिँ हामीले त्यही अन्तर्गतको लिएर आएका छौँ र त्यसलाई म्याचिङ ग्रान्ट हुन्छ। हामीले यताबाट पैसा जम्मा त्यसको चाहिँ जुन पर्सेन्ट हुन्छ त्यो नगरेसम्म आउँदैन, त्यो हामीले आफैले उठाएर चाहिँ त्यो पर्सेन्ट जम्मा गरेर त्यो पैसा आएर चाहिँ हामीले अहिले घर घरमा गएर त्यो आवश्यकता अनुसारको चिज लिएर आएर हामीले वितरण गरेका छौँ। र यहाँहरू सबैलाई जानकारी पनि गराउन पाइयो। र यीभन्दा पनि अझ बढी दुःखद घडीहरू पनि आउन सक्छन्। त्यस्तो अवस्था आयो भने फेरि पनि हामी चाहिँ उपस्थित हुनेछौँ, किनभने वर्षा बल्ल सुरु भएको छ, भोलि के हुने केही थाहा पनि छैन। घाम चर्क्यो भने अझ लड्ने रहेछ, त्यहाँ त दिउँसै भएर त यो कुरा 1 बजेतिर भनेपछि अलिकति सतर्क भएर सबैलाई आफ्नो ठाउँबाट कति होसियार हुन सकिन्छ त्यो भएर पनि बस्दिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अझ त्यस्तो कहीँ कसैलाई चाहिँ छुटपुट भएको भएर साह्रै त्यस्तो परेको भए हाम्रो डोल दाजीलाई यता चाहिँ सम्पर्क गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु भन्दै मेरा कुराहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय लाइनमा।
ल बाबु है। तर पनि हिँडेको चप्पल पनि एउटा ठुलो एउटा सानो लगाएर हिँड्ने छ यार।
धनीराम सर यहाँ राहत वितरण गरी first vice district governor Dhaniram sir राहत वितरण गरिसकेपछि अब हजुर यहीँ राख्नुभएको छ। यो पहिरो गएको ठाउँ पुरै पहिरोले एकदमै पुरै बाटो अवरुद्ध छ। यहाँ डोजरले बाटो खुलाउँदैछ। एक हप्तासम्म पुरै बाटो चाहिँ यहाँ अवरुद्ध थियो। यो दुई घर परिवारको लागि हामीले राहत सामग्री यहाँ राखेका छौँ। दुई घर परिवारको लागि जस्ता पाता र चामल, ट्रिपा र यहाँ खाद्य सामग्रीहरू छ र कुकर सहितको चाहिँ सामग्रीहरू र यता अर्को घर परिवारको लागि यो सबै सामग्रीहरू हामीले भित्र पाता सहितको सामग्रीहरू अथवा 3 अनि चामल, कुकर अनि अनि त्रिपाल अनि सामानहरू छ यहाँ, नुन तेल सबै भाँडाकुँडा सबै सामग्रीहरू घर परिवारलाई टिनको जस्ता पाता चाहिँ 8 बन्डल यसरी चाहिँ उपलब्ध गराइदिएको छ।
फेरि भेटौँला। अनि यो चामल यो तपाईँलाई यो राहत गरेको अब कसरी
यो र यो प्रेसर कुकर एउटा भाँडाकुँडा छ यहाँ अनि बोरामा यता चाहिँ चामल ब्यागहरू
ल लिनु, त्यो 10,000 रुपियाँ छ तपाईँहरूको उपचार खर्च। अस्ति 5 जना हस्पिटल 10,000 है रुपियाँ उपचार खर्च उहाँमा हामीले गरेछौँ। त्यतिकै केही जाने दुःखमा भेट्न भनेर है।
एक बन्डल टिन, यो चाहिँ खाद्यान्न सामग्री त्रिपालहरू एउटा कुकरदेखि लिएर प्रेसर कुकर सबै सामग्रीहरू उपचारको लागि 10,000 रुपियाँ पनि हस्तान्तरण गर्नु।
अलि लाग्यो है हामी। एउटा यहाँ यो स्याङ्जा जिल्लामा जुन 22 गते 21 गते 18 गतेदेखि अविरल वर्षा भएर 22 गते अलिक ठुलो जनधनको क्षति भयो। त्यसपछि लायन्स अन्तर्राष्ट्रियबाट हामीले यो जनधनको क्षति र धेरै प्रभावित भएको कारणले लायन्समा हामीले एउटा रिक्वेस्ट पठाएको थियौँ। त्यो रिक्वेस्टलाई स्याङ्जा जिल्लाभरिका सबै पीडितहरूलाई उ गर्ने गरी $10,000 जुन ग्रान्ट आएको थियो त्यो ग्रान्टबाट हामीले बिरुवा गाउँपालिका लगायत सबै 11वटै पालिकामा फर्स्ट प्रायोरिटी मान्छे बितेको, सेकेन्ड प्रायोरिटी घर भत्केको र थर्ड प्रायोरिटी घर नभत्केर मान्छे नबित्दा पनि घरै बस्ने अवस्था नरहेको जो उच्च जोखिम रहेका परिवारहरूलाई छनौट
सामग्री अब वितरण गर्दैछौँ। यहाँ जस्ता पाता सहितको अब सामग्रीहरू हाम्रो लायन्स क्लब
हाम्रो नभनाउनु यार, बेलुका शर्म लाग्छ नि।
डिस्ट्रिक्टको चिएम नेपालको
लिएर आएर यहाँ ल्याएर खानासाना खुवाएर कपडा
आदरणीय सरहरूले अब जस्ता पाता लिएर आइराख्नु भएको छ।
अगाडि पहिरो गयो, उहाँले नि घर छोडेर उतापट्टि बस्नुभयो। यस्तो भन्ने जानकारी आएको हुनाले उहाँको परिवारको लागि हरिपिकोको लागि एक बन्डल टिन, एक बोरा चामल, एउटा तिरपाल, एक बोरा चामल, एउटा तिरपाल अनि यो एउटा प्रेसर कुकर अनि त्यहाँ भाँडाकुँडाहरू अनि नुन तेल टिनको 2-2 किलो पोको र 2 लिटर तेल लगायत त्यो एउटा बोरा त्यो सहित। र हाम्रो यो दिदी सानो दिदी के अरे हजुर नाम? मनकुमारी नाम हो। उहाँ चाहिँ अहिले अर्कैकै घरमा बस्नु, उहाँ पनि पीडित हो, घर भत्केछ, उहाँको घर छैन। तपाईँलाई पनि एक बन्डल टिन छ अहिले र एउटा यो प्रेसर कुकर हो पकाएर खाने, एक बोरा चामल हो, एउटा त्यो ठुलो तिरपाल पनि हो अनि त्यो एउटा बोरा पनि हो। त्यो बोराभित्र नुन तेल दाल अनि अरू केही भाँडाकुँडाहरू सबै छ है। र अर्को एउटा चाहिँ को भने यो हाम्रो बिरुवामा बस्ने साथीहरू सचिन हाम्रो अब दाइले त्यो तारे पहरामा जुन गोठा आफन्तहरू कोही पनि नभएको अहिले गोठा भैँसीको गोठा सुतेको आएछ।
3 वर्ष भएछ।
हजुर 3 वर्षदेखि रहेछ।
3 वर्ष।
त्यो भूकम्पमा नपाउन रहेछ, पछि थाहा भयो हामीलाई त, अस्ति थाहा भयो नि त यही क्रममा उहाँ गोठा सुतेछ भन्ने थाहा भएपछि उहाँलाई उहाँ वास्तविक पीडित पनि रहेछ। अब अहिले एक बन्डल टिन र यो एक सेट फेरि उहाँको लागि पनि हो, हामीले यसरी लिएर आएर गरेको। अब उहाँको घर बनाइदिने अरू प्रोसेसमा तपाईँ हामी सबैले साथ सपोर्ट गरेर सबैले हामीले साथ सपोर्ट गरेर फेरि त्यो गरौँला। अब अहिले बाटो नखुलेको कारणले त्यहाँ जानै नसक्ने कारण कतैबाट पनि त्यहाँ जान सक्ने अवस्था छैन उहाँहरूको गाउँतिर। यहाँ स्कुलबाट हाई स्कुलबाट उता बाटो खुलेको छैन, त्यो भएर अहिले सुरक्षित पनि चाहियो। फेरि हजुरहरूको जिम्मामा है, फेरि हरायो क्यारे यताउता भन्ने कुरो हुनु भएन है।
8 पाता हुन्छ है,
8 पाता हुन्छ है,
8 पाता होइन 9 फुटे हो, 8 पाता टिन हजुरको, 8 पाता टिन तपाईँको, 8 पाता टिन लीला लामिछाने हो है। 3 बन्डल चाहिँ टिन छ, 3टा प्रेसर कुकर छ, 3 बोरा चामल छ,
8 पाता टिन, चामलको बोरा अनि प्रेसर कुकर,
एउटा बोरा चामल, एउटा तिरपाल, 8 पाता। यो हजुरलाई, यो एउटा हजुरको, एउटा उहाँको। यो चामल, एक एक बोरा चामल,
एक बोरा चामल,
एक बोरा तिरपाल।
यो लीलाको र टिन यहीँ र तपाईँको अब सबैको टिन यहीँ छ। बाटो खुलेपछि आएर यहाँ आएर सम्पर्क गरेर
8 पाता टिन है।
8 पाता टिन
बन्छ।
अरूभन्दा नि मान्छे नै बच्ने
यो यहाँको है।
ल ल लिएर जानुहोस्।
उहाँहरू अब लिएर आएको जहाँ खाना नबुझाए भोलि ल्याउन पाइन्छ फेरि है। ल ल है, तपाईँहरूले त्यही अनुसार अब सक्दो यो टिनलाई लगेर कोठा बनाएर गर्ने कुरा नै हामी सपोर्ट गर्छौँ के। अहिले।